कि म मेरो पक्षप्रति मात्रै होइन, म समग्र न्यायप्रति समर्पित छु भनेर भन्नुभएको छ र त्यो समर्पित रहने म दृढ निश्चय गर्छु र प्रतिबद्धता व्यक्त गर्छु भन्नुभएको छ। र मलाई वास्तवमा यो सबैले गर्नु जरुरी छ। यसको अर्थ मलाई लाग्छ कि हामीले यसमा भनिँदो पनि रहेछ कि lawyers are not the servants of their client, they are the master of the law. त्यसैले यदि हामीले मास्टर अफ the लको भूमिका निर्वाह गर्ने हो भने हामीले संविधान र कानुनी शासनको प्रवर्धनको लागि हामीले विपक्षीप्रति पनि न्याय गर्नुपर्छ र हामीले न्यायालयप्रति पनि न्याय गर्नुपर्छ। यसको अर्थ हामीबाट प्रक्रियामा कुनै पनि किसिमको व्यवधान हाम्रो कारणबाट आउनु हुँदैन। हामीले हाम्रा पक्षहरूलाई न्यायमा ढिलाइ गराउने दिशातर्फ कतै पनि उनीहरूलाई प्रेरित गर्नु हुँदैन र त्यो खालको सल्लाह हामीले दिनु हुँदैन भन्ने कुरा हामी सबैले यदि मनन गऱ्यौँ र त्यो अनुसारको व्यवहार हामीले अङ्गीकार गऱ्यौँ, त्यसलाई अवलम्बन गऱ्यौँ भने मलाई लाग्छ कि हामी चाहिँ न्याय प्राप्ति गर्ने दिशामा हामी सफल हुनेछौँ। र यही सन्दर्भमा अहिले न्यायालयले चालेका केही कदमहरू, जुन कदमहरू वास्तवमा चाहिँ न्यायलाई ढिलाइ हुनबाट रोक्नका लागि जस्टिस डिले जस्टिस डिफिट्स अथवा जस्टिस डिनाइड भन्ने उक्तिलाई हटाउनका लागि हामीले केही कदमहरू अहिले सुरुवात गरेका छौँ र त्यो सुरुवातमा अहिले हामीले सर्वोच्च अदालतमा हामीले यसो भन्नु परेको छ, 5+0 भन्नु परेको छ, अनि उच्च र जिल्ला अदालतमा हामीले 2+0 भन्नु परेको छ। हामीले 2 वर्षभन्दा बढी अब मुद्दा उच्च र जिल्ला अदालतमा नरहौँ र अहिले हामीले साह्रै अव्यावहारिक ढङ्गको यो योजना निर्माण गरेर पनि हुँदैन र लागू नै हुन नसक्ने खालको योजना लागू देखाउनु पनि हुँदैन, त्यो सपना बाँड्नु पनि हुँदैन। त्यसकारणले अलि व्यावहारिक गहौँ भनेर हामीले 5+0 चाहिँ झार्न सक्छौँ कि भनेर हामी अहिले एकदमै दत्त चित्तका साथ लागेका छौँ। र यस अभियानमा सबै कानुन व्यवसायीहरूको सहयोग अहिले हामीले प्राप्त पनि गरिरहेका छौँ, तर अझै पनि हामीलाई सहयोगको खाँचो छ, सहयोगको आवश्यकता छ र त्यो सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने म विश्वास राख्छु र यहाँहरूलाई त्यो म आग्रह पनि गर्न चाहन्छु कि वास्तवमा अब हामीले 5+0 को अभियानलाई सफल पार्नको लागि र 2+0 को अभियानलाई सफल पार्नको लागि केही केही कुराहरू हामीले गर्नु जरुरी छ। र त्यो कुरा भनेको एउटा चाहिँ हामीले नगरी नहुने बहस व्यवस्थापनको विषय छ, अर्को नगरी नहुने हामीले लिड लयरको कन्सेप्टको व्यवस्था छ, अर्को नगरी नहुने हामीले चाहिँ वास्तवमा मुद्दामा हामी चाहिँ अति आवश्यक एकदमै मानवीय कुरामा बाहेक अरू अवस्थामा मुद्दा हटाउँदैनौँ भन्ने प्रतिबद्धताको आवश्यकता पनि छ। यति कुराहरू वास्तवमा हामीले गर्न सक्यौँ र हामीले यो काम गऱ्यौँ भने लाग्छ हामीलाई कि हामी आउने असार मसान्तसम्मैमा हामी यो हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने हामीले चाहिँ वास्तवमा अदालतको तर्फबाट चाहिँ सबैलाई प्रतिबद्धता गराएका छौँ। सबै न्यायाधीशहरू अहिले प्रतिबद्ध हुनुहुन्छ र सबै कर्मचारीहरू अङ्ग पुर्याउने कुरामा पनि प्रतिबद्ध हुनुहुन्छ र उहाँहरू लागिराख्नु भएको छ र गरिराख्नु भएको छ। त्यसका लागि हरेक दिन उहाँहरूले चाहिँ मतलब के भन्दाखेरि नयाँ नयाँ ढङ्गले योजनाहरू निर्माण गर्ने र कसरी वास्तवमा चाहिँ मतलब के भन्दाखेरि अङ्ग पुर्याउनको लागि छिटोभन्दा छिटो गर्न सकिन्छ भनेर पनि लाग्नु भएको छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई आग्रह के गर्न चाहन्छु भने न्यायपालिकाले यो न्याय समयमा प्रदान गर्ने र न्याय चाहिँ वास्तवमा समय प्रदान औचित्यहीन ढङ्गले औचित्य नै समाप्त परिसक्ने अवस्था चाहिँ सिर्जना नगर्नका लागि अहिले त हामीले वास्तवमा आह्वानै गर्नुपर्छ कि पनि भनेका छौँ कि सबै कानुन व्यवसायीहरूलाई तपाईँहरूको अफिसमा पनि औचित्य समाप्त हुन लागेका मुद्दाहरू छन् भने त्यसको जानकारी सम्बन्धित अदालतको चाहिँ मतलब के भन्दाखेरि सम्बन्धित ठाउँहरूमा चाहिँ यदि जानकारी यहाँहरूले गराइदिनु भयो भने त्यसलाई औचित्य समाप्त हुन नदिनका लागि हाम्रो तर्फबाट अत्यधिक प्रयास गर्छौँ भन्ने पनि म यहाँहरूलाई राख्न चाहन्छु।